नमस्कार, आज मिति २०८१ साल मंसिर महिनाको 16 गते आइतबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, झगडा गर्ने व्यक्तिहरूसँगको वाद विवादले तपाईँको मोड बिगार्न सक्छ। बुद्धिमानीपूर्वक कामहरू गर्नुहोस् र सम्भव भएमा यसलाई टाल्नुहोस्, किनकि कुनै पनि प्रकारको विवाद तपाईँको लागि उपयोगी हुने छैन। रोकिएको धन प्राप्त हुनेछ र आर्थिक स्थितिमा सुधार हुनेछ। घर सजाउनुका साथै बालबालिकाको आवश्यकतामा पनि तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। वृष राशि, तपाईँको इच्छा र महत्वाकांक्षा डरले ओझेलमा पर्न सक्छ। यससँग सामना गर्न तपाईँलाई उचित सल्लाह चाहिन्छ। आफ्नो लगानी र भावी योजना गोप्य राख्नुहोस्। तपाईँको बच्चाको पुरस्कार वितरण समारोह निमन्त्रणा तपाईँको लागि खुसीको भावना हुनेछ। तपाईँ उहाँको अपेक्षाहरू पुरा गर्नुहुनेछ र तपाईँ उहाँ मार्फत आफ्ना सपनाहरू साकार भएको पनि देख्नुहुनेछ। मिथुन राशि, रक्तचापका बिरामीहरूले भिडभाड हुने ठाउँमा यात्रा गर्दा थप सावधानी अपनाउनु पर्ने देखिन्छ। आज तपाईँले यो बुझ्न जरुरी छ कि बिना सोच पैसा खर्च गर्दा तपाईँलाई कति हानि हुन सक्छ। तपाईँको नजिकको व्यक्ति आज धेरै अनौठो मुडमा हुनेछ र उसलाई बुझ्न लगभग असम्भव साबित हुनेछ। आज यो सम्भव छ कि कसैले तपाईँलाई पहिलो नजरमा मन पराउन सक्नेछ। कर्कट राशि, समस्याहरूमा ध्यान दिने र तिनीहरूको बारेमा चिन्ता गर्ने तपाईँको बानीले तपाईँको नैतिक फाइबरलाई कमजोर बनाउन सक्छ। नयाँ आर्थिक सम्झौताहरूलाई अन्तिम रूप दिइनेछ र पैसाको बाटोमा उन्नत आउनेछ। तपाईँलाई आफ्ना भावनाहरू नियन्त्रण गर्न गाह्रो हुनेछ, तर तपाईँको वरपरका मानिसहरूसँग झगडा नगर्नुहोस्, अन्यथा तपाईँ एक्लै छुट्नुहुनेछ। सिंह राशि, आफ्नो जीवनलाई स्थायी नठान्नुहोस् र जीवनप्रति चेतना अपनाउनुहोस्। आज तपाईँलाई अज्ञात स्रोतबाट पैसा प्राप्त हुन सक्छ, जसले तपाईँको आर्थिक समस्याहरू समाधान गर्नेछ। पढाइको खर्चमा धेरै समय घर बाहिर बस्दा आमा बुवाको क्रोधको शिकार बन्न सक्नुहुन्छ। करियरको लागि योजना खोल्नु आज उत्तिकै महत्त्वपूर्ण देखिन्छ। कन्या राशि, गर्भवती महिलाका लागि दिन खासै राम्रो देखिँदैन। हिँड्दा विशेष ध्यान दिनुपर्ने देखिन्छ। आज तपाईँको घरमा निमन्त्रणा नगरिएको पाहुना आउन सक्छन्, तर त्यस पाहुनाको भाग्यले आज तपाईँलाई आर्थिक लाभ हुने देखिन्छ। परिवारका सदस्यहरूसँग केही रमाइलो पलहरू बिताउनुहोस्। जे भने पनि सोचेर बोल्नुहोस्, किनभने तितो शब्दहरूले शान्ति नष्ट गर्न सक्छ र तपाईँ तपाईँको प्रियजनबीच दरार पैदा गर्न सक्नेछ। तुला राशि, तपाईँको आकर्षक व्यवहारले अरूको ध्यान तपाईँतर्फ आकर्षित गर्नेछ। तपाईँले कुनै पनि पुरानो रोगले आज तपाईँलाई सताउन सक्छ, जसको कारण तपाईँलाई अस्पताल जानुपर्ने हुन सक्छ र धेरै पैसा खर्च हुन सक्छ। बालबालिकासँग सम्बन्धित समस्याहरू समाधान गर्न केही समय छुट्याउनुहोस्। नयाँ प्रेम सम्बन्ध बन्ने बलियो सम्भावना छ, तर व्यक्तिगत र गोप्य जानकारी प्रकट गर्नबाट जोगिनुहोस्। वृश्चिक राशि, सोच्नु अघि दुई पटक सोच्नुहोस्। अन्जानमा तपाईँको व्यवहारले कसैको भावनामा चोट पुर्याउन सक्छ। आज घरमा केही कार्यको कारण तपाईँले धेरै पैसा खर्च गर्नुपर्ने हुन सक्छ, जसको कारण तपाईँको आर्थिक अवस्था बिग्रन सक्ने देखिन्छ। नवजात शिशुको खराब स्वास्थ्य समस्याको कारण बन्न सक्छ। यो तत्काल ध्यान दिनु आवश्यक छ। धनु राशि, प्रभावशाली व्यक्तिहरूको सहयोगले तपाईँको उत्साह दोब्बर बनाउनेछ। हतारमा लगानी नगर्नुहोस्। यदि तपाईँले सबै सम्भावित कोणहरू जाँच्नु भएन भने तपाईँलाई घाटा हुन सक्ने देखिन्छ। बच्चाहरूले उनीहरूको उपलब्धिमा गर्व महसुस गराउनेछन्। आज आफ्नो प्रियजनको भावना बुझ्ने कोसिस गर्नुहोस्। मकर राशि, यदि तपाईँ बाहिर घुम्न जाने योजना बनाउनुहुन्छ भने तपाईँको समय हाँसो, खुसी र शान्तिले भरिने देखिन्छ। यद्यपि आज आर्थिक पक्ष राम्रो रहनेछ, तर यसको साथमा तपाईँले आफ्नो पैसा अनावश्यक खर्च नगर्न पनि ध्यान दिनुपर्छ। तपाईँका साथीहरूलाई तपाईँको उदार स्वभावको फाइदा लिन नदिनुहोस्। व्यक्तिगत मार्गदर्शनले तपाईँको सम्बन्ध सुधार गर्नेछ। कुम्भ राशि, ऊर्जा र उत्साहको प्रशस्तताले तपाईँलाई घेर्नेछ र तपाईँले आफ्नो बाटोमा आउने सबै अवसरहरूको अधिकतम उपयोग गर्नुहुनेछ। विदेशमा रहेको तपाईँको जग्गा आज राम्रो मूल्यमा बिक्री हुन सक्छ, जसले तपाईँलाई आर्थिक लाभ हुनेछ। घरेलु मामिलामा तत्काल ध्यान दिनु आवश्यक छ। खुसीको लागि नयाँ सम्बन्धको लागि पर्खनुहोस्। र अन्त्यमा मीन राशि, स्वास्थ्य राम्रो रहनेछ। दीर्घकालीन अवस्थालाई ध्यानमा राखेर लगानी गर्नुहोस्। दिनको दोस्रो भाग केही रोचक र रोमाञ्चक काम गर्नको लागि राम्रो समय छ। आफ्नो प्रेयसीबाट टाढा भए पनि तपाईँको उहाँको उपस्थित महसुस गर्नुहुनेछ। तपाईँको दिमाग कामसँग सम्बन्धित समस्याहरूमा फसेको छ, जसको कारण तपाईँको परिवार र साथीहरूका लागि समय निकाल्न तपाईँले सक्नुहुन्न। तपाईँको खाली समय आज केही अनावश्यक काममा बर्बाद पनि हुन सक्ने देखिन्छ।